हेलो नमस्कार अनि welcome सबैलाई मेरो फेसबुक पेज युट्युब च्यानल दुवैमा स्वागत छ। आज हामी चाहिँ तिहार मनाउन गुल्मीको यात्रा गर्दैछौँ साथीहरू। मसँग हुनुहुन्छ भविष्य अनि म छु। आज हामी चाहिँ गुल्मी दर्लिङसम्म पुग्ने हो होइन, मेरो घर जाँदैछौँ हामी तिहार विशेष मनाउनको लागि। हामी बाइकमा यात्रा गरिरहेका छौँ, एकदम कुद्ने अवस्थामा छौँ, हामी रेडी छौँ। गोलपाकबाट हाम्रो यात्रा अब सुरु हुन्छ साथीहरू होइन। सबैजनाले यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हाम्रो यात्रा सुरु हुन्छ। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भइसक्यो। आहा, कति स्पिड हो है। जय होस्, यात्रा शुभ रहोस् साथीहरू। ल हिँड्न लाग्यो है। हामी चाहिँ फाइनल्ली सिद्ध बाबातिर लम्किँदैछौँ साथीहरू। पहाडतिर जाने मान्छेहरूको झोला खुम्ले कुटेरी बोकेर सबै कुदिरहनु भएको अवस्था छ। हामी हिँडिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी गुल्मी पश्चिम दर्लिङ पुग्ने हो मेरो गाउँ। यात्रा धुलो छ साथीहरू, जोखिम हुने त यस्तै छ होइन। पहाडको बाटो, यहाँ त बाटो ठिकै छ। यो यात्रा चाहिँ बवाल हुनेवाला छ। अब भिडियो बनाउँदै रमाइलो गर्दै होइन, टिकटक बनाउँदै मजा छ। पहाडतिर यात्रा गर्नु छुट्टै आनन्द छ। कति धेरै हो कि गाडी? भविष्य कति धेरै हो कि गाडी?
हजुर हजुर, गाडीहरू धेरै छ सर, बाटो फेरि हल्का खाल्टा खुल्टी
ओहो, ओभरटेक गर्न मिल्ला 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 मिल्ला, ए मिल्ला मिल्ला मिल्ला।
ओभरटेक हान्नु, ओभरटेक।
पाल्पा आइयो, पाल्पा पाल्पा। अब welcome, यो गेट हो सिद्ध बाबा। जय सिद्ध बाबा। हाम्रो यात्रा चाहिँ शुभ रहोस्, सफल रहोस्। ल गेटमा पुगिसकेको छौँ। किनभने गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने लेखा छ, यहाँ बोर्ड छ।
तर सर धुलो पनि अलि निकै छ है सिद्ध बाबामा।
बवाल छ, बवाल, धुलो निकै छ। गाडीको चाप पनि त्यस्तै छ। यो
मैले हेलमेट लगाउनु पर्ने हो, तर मैले चाहिँ मोबाइल छोपेको कारणले गर्दा हेलमेट लगाउन पाएको छैन।
हेलमेट लगाउनु न सर,
एकछिनपछि लगाउँछु सर, अहिले म लेफ्ट लेनमा छ, राइट लेनमा एउटा मोबाइल छोपिरहेको छु, अनि त्यो लक गरिरहेको छु म बिस्तारै लगाउँछु।
लगाउनु लगाउनु हेलमेट। अप्ठ्यारो छ है, अप्ठ्यारो छ, अप्ठ्यारो छ। यो जोखिम हो, माथि देखाउनु त
हामी यति बेला सिद्ध बाबातिर छौँ है साथीहरू।
जोखिम छ एकदम, बाटो अप्ठ्यारो छ। सिद्ध बाबा यो डेन्जर बाटो हो साथीहरू। यहाँनिर सुरुङहरू बन्दैछ।
सरको रफ्तार अनि अगाडि राजाको दरबार
यस्तै यस्तै छ।
खाली छ सर, ओभरटेक।
धेरै हतार नगरौँ।
डार्लिङ
गलस।
हामीले भन्छ मैले तिमीलाई सम्झे मैले। गाई सिद्ध बाबातिर आउनेको लर्को पनि धेरै छ है।
सिद्ध बाबा, सिद्ध बाबा, सिद्ध बाबा दर्शन है।
झन्
जय जय। के छ, के छ?
राजाको दरबार यो साथीहरू सिद्ध बाबाको भिड।
एकदम डेन्जर छ यो, एकदम जोखिम छ। वर्षेनी यहाँ दुर्घटनाहरू घटनाहरू आइरहन्छ साथीहरू।
तलतिर तिनाउ नदी बसिरहेको छ। हामी अहिले हिँड्दैछौँ पाल्पातिर। यात्रा यस्तै छ हो, यस्तै छ, यस्तै छ, यस्तै छ। सिस्ने खोला पुगेर आयो ल।
गर्मी लागिरहेछ, गाडीको चापहरू छ, तिहार लागेर होला सबैजनाको चाहिँ हतारमै हुनुहुन्छ होला, सबैलाई पुग्नु पर्नेछ, सबैलाई हिँड्नु पर्नेछ।
यो भाइरलै ठाउँ है कि, भाइरल ठाउँ।
भाइरल ठाउँ गाइज।
त्यहाँ भ्यू पनि राम्रो छ होइन, भिडियोहरू
माथि केरा भएर होला हामी अहिले केराबारी छौँ। केराको बारी भन्छ तर हामी चाहिँ केराको घारीतिर छौँ अहिले। ल हेर्नु, यत्र घारीहरू आएको आइ छन्। हामी अहिले यो केराबारी भन्ने ठाउँ छौँ पाल्पा। ऊ माथि छ है साथीहरू, केराबारी कहाँ छ देखाउनु भन्नु होला, माथि छ। हेर्नु सुन्दर छ है, बस्ती चाहिँ राम्रो छ। यहाँ एउटा गुफा पनि छ।
खोला पुलमा सडक डुम्रे डुम्रे के नामै हो यो?
के खोला रे सर? डुम्रे खोला। यहाँ बटु खान आउने ठाउँ होइन सर?
बटुक खान आउने ठाउँ,
गाडी रोक्ने, बटु खान आउने।
बटुक खाने, गाडी रोक्ने।
हेलो हेलो गाइज, यति बेला हामी पाल्पाको सिरुखर्क छौँ र यहाँबाट हामी थोरै भए पनि यो कुन हिमाल रे गुरु? धौलागिरी हिमाल होइन, धौलागिरी हिमाल हामी यहाँ थोरै यति मात्रै देख्न सक्छौँ।
धौलागिरीमा। हेलो गाइस, यति बेला हामी अब लघु होइन लघुवा पुग्न पुगिसकेका छौँ।
लघु
तानसेन बतासे हुँदै हामी चाहिँ अब एकैछिनमा लघुवा कुदिरहेका छौँ। यस्तै छ यो यात्रा, हेर्नु सुस्त सुस्त बाटो अप्ठ्यारो छ, ओह्रालो छ, अप्ठ्यारो भन्दा पनि ओह्रालो छ, एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्ने छ। हेर्नु
ओ अम्बा
अम्बा रहेछ क्यारे।
रहेछ के अरे, अम्बा खानु पर्थ्यो नि किनेर।
हामी कुदिरहेको छौँ है, कुदिरहेको छौँ है, एकदम एकदम।
हेलो हेलो गाइज,
अब एकैछिनमा रेडी पुग्छौँ। यो यात्रा यस्तै भएको छ, हेर्नु चिसो चिसो छ।
ले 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 ले
हेलो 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 हेलो, त्यहाँनिर अम्बा पाकेको थियो साथीहरू त्यहाँनिर होइन। ए हामीले अम्बा पनि टिपेर यहाँ खाँदैछौँ है। अम्बा अम्बा लौवा काटेको चाख्नु चाख्नु अम्बा है अम्बा।
खै लिनु त सर, कस्तो रहेछ चाखम त एउटा।
अब यो हेलमेट खोल्नुपर्छ, मैले कसरी खाने यहाँ, मिठो छ होला है। हामीले अम्बा यहाँ टिपेर खाएको, माग्ने मान्छे हुनुहुँदो रहेछ, टिपेर खाइयो, गाली चाहिँ नगर्नु होला। यति बेला हामी अर्गली पुगिसकेका छौँ। ठ्याक्कै अर्गली हो साथीहरू। यहाँ यात्रा एकदम बवाल भइरहेको छ, चिसो चिसो रहेछ यतातिर, कुदिरहेछौँ है, कुदिरहेछौँ।
अर्गलीको सम्मबारी गाइज।
तिनमुखे पुल, तिनमुखे पुल, यो तिनमुखे पुल हो है। हामी यहाँ पुगिसकेका छौँ।
मैले त दर्लिङ जाने हो गाइज।
फेरि हाम्रो यात्रा सुरु हुन्छ है गाइस।
लगाइयो चस्मा, सेफ, हामी एकदम मजाले सेफ भएर हिँडिरहेको छौँ।
बवाल छ तिनमुखे पुल।
यहाँ पुगेका छौँ, एकछिन रेस्ट गरियो, अब फेरि यात्रा सुरु। ऋषिकेश मन्दिरको साइडबाट हामी गुल्मीतिर प्रस्थान गर्दैछौँ। गाडीले धुलो उडायो, धुलो उडायो, टप्नु पर्छ क्या होइन?
ल
आउनु। गुल्मी र पाल्पा जोड्ने तिनमुखे पुल है। अब हामी गुल्मी प्रस्थान गर्दैछौँ पाल्पा छोड्नलाई। यो यहाँ चाहिँ गाउँ के भन्छ अरे, यो गाईलाई नुन हाल्न आउँछन् नि होइन रेडी, तिनै गाईहरू होलान् सायद। ल ऋषिकेश मन्दिर यता तानसेन नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्ने लेखाएको छ यहाँ। हामीले पाल्पा छोडिसक्यौँ, अब गुल्मी प्रस्थान गरियो है। गुल्मी गुल्मी हाम्रो गृह जिल्ला, हाम्रो प्यारो गुल्मी, हाम्रो प्यारो गुल्मी, गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछौँ भन्ने गेट छ यहाँ। रुरु क्षेत्र गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने। गुल्मी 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 आइयो है साथीहरू, गुल्मी। अहिले हामी रेडी गरिसक्यौँ। अब चाहिँ यो गुडिरहेको चाहिँ कालीगण्डकी कोरिडोर हो। जे होस् हामी गुडिरहेछौँ। के छ बबी सर, कस्तो भइरहेछ?
एकदम यात्रा चाहिँ बिन्दास भइरहेछ सर। तपाईँले बाइक राइड गर्नुभएको छ, एकदम गाडीले आज थोरै मार खाएको छ गाडीले, हल्का अफरोड हिँड्नु पर्दाखेरि।
थकाइ कतिको लागेको छ?
अहिले चाहिँ हामी एकदम मजाले हिँडिरहेछौँ। अब हामी कालीगण्डकी करिडोरतिर लागियो, रेडी भइयो। अब हामी गुल्मी जोड्ने छौँ।
यो चाहिँ कालीगण्डकी कोरिडोर हो, हामी यता हिँडिरहेछौँ। अब पारितिर तिनमुखी पुल छ, एकदम चर्चित भाइरल, टिकटक बनाइरहनु भएको छ, भाइरल है भाइरल। हामी चाहिँ ठ्याक्कै यो रिडी अलि पलतिर थोर्गा नजिकै यहाँ एकदम अर्ग्यानिक पानी छ धारा। धेरै मानिसहरूले यो बाटोमा आवत जावत गर्दाखेरि त्यहाँनिरको पानी सबैले एकचोटि पिएर जानुहुन्छ। त्यो ठाउँ पानी पनि एकदमै मिठो छ। हामी त्यहाँनिर पुग्दैछौँ। तपाईँहरूलाई म त्यो पनि देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी ठ्याक्कै त्यहाँनिर पुगेपछि म रोक्नेछु। ल ल, शीत सात पनि गर्नुपर्छ नि, थाहा छ कि नै?
अघि सर पानी चढाउनु पर्ने थियो क्या
जुठो नहाल्नुहोस् है ग्वाममै, फेरि पानी त चढाउनु पर्छ। तपाईँले खाने, मैले पनि त खाने होला त। कस्तो छ सर,
एकदम सर। फ्रिज पनि चाहिन्न सर, फ्रिज चाहिन्न।
पानी मिठो छ? हो
शान्त मन, हात हरर भएको पनि एकदम क्लिन भयो सर।
हो। अब म पनि पानी खान्छु होइन। यहाँको एकदम यो अर्ग्यानिक पानी हो, बवाल छ साथीहरू, मिठो छ। हामी त अब यो बाटो हिँडिरहने खाइरहने होइन, एकदम अर्ग्यानिक। अब वहाँ जान त सकिँदैन है। आहा, चिसो छ, चिसो चिसो होइन सर? पानी मिठो पनि चलाउनु पर्छ अरे कि ल, पानी चढाएर खानुपर्छ अरे। हामीले पहिल्यैदेखि त्यस्तै सिकेको है। आहा बवाल छ ल, आँप त हरर गर्छ त अनि। साह्रै मिठो पानी, जति खायो त्यति आनन्द। ल हेर्नुहोस् साथीहरू, पहाड भनेको स्वर्ग यही हो क्या। अब बजारमा यति पानी खानलाई 20 रुपियाँ 30 रुपियाँ हालेर एउटा बोतल किनेर होइन खानु पर्थ्यो। पहाडमा यसरी झरेका पानीहरू आनन्दले कति खानुहुन्छ, न पैसा तिर्नु पर्यो।
मिठो छ हो नि त भाइले,
मिठो त कुरै छोडौँ, लिलै छ को।
लिलै छ हो नि, भरिरहेछ,
ल अब पानी खाइयो, अब फेरि हाम्रो यात्रा सुरु हुन्छ। उर्ली खोला, यो भयङ्कर कालो बग्ने खोला हेर्नुहोस्, यहाँको पानी नै
कालो छ।
कालो लेजो बग्छ होइन। अनि तपाईँको यसले वर्षेनी गाडी बगाउँछ हेर्नुहोस्। यहाँ एकदम जोखिम, त्यहीतिर जाँदैछौँ हामी। यो खोलालाई कालो बनाउने खोला पनि त्यही नै हो हेर्नुहोस्।
बडीघाट खोला हो तल बगिरहेको। यो बडीघाट खोलालाई कालो पनि यही खोलाले बनाउँछ कि अचम्मैको छ कि पानी नै पुरै लिएर।
कालो छ पानी त,
नजिक गएर देखाउँछु, त्यसरी गर्दैछु होइन। बाटो चाहिँ पुरै बिग्रिएको छ,
बाटो पनि कालो छ साइड साइड।
पानी नै कालो छ। साथीहरू हामी ठ्याक्कै उर्ली खोला पुग्यो होइन। यो उर्ली खोला भन्छ यहाँ, उर्ली खोला नै हो होइन।
हजुर कालो छ सर।
अनि तपाईँको यहाँको पानी जहिले लेदो बग्ने होइन। अहिले हामी ठ्याक्कै यहाँ पुगेका छौँ। यो त तलतिर बगिरहेछ बडीघाट होइन, बडीघाट खोला हो यो, धरपाटनतिरबाट आइरहेको छ।
ए धाम।
अनि हामी चाहिँ यो उर्ली खोलानिर पुगेका छौँ। यहाँनिर एउटा चाहिँ के खुसीको कुरा के देखाउँदैछु भन्दा यो बाटो हिँड्ने मान्छेको लागि यो खुसीको कुरा नै हो। हेर्नुहोस् ल, हेर्नुहोस् है, यो पुल चाहिँ बनाएर रहेछ, यहाँ बन्दै रहेछ। जे होस् काम अलि फास्ट जाने हो भने, अलि छिटो छिटो हुने हो भने जे होस् छिटै नै यो पुल सञ्चालनमा हुने देखिन्छ। यो ठाउँ एकदमै जोखिमयुक्त ठाउँ हो, किनभने यहाँ प्रत्येक वर्ष गाडीहरू बगाइरहेका भिडियोहरू कति भाइरल भएका थिए, हामीले देखेका थियौँ। बर्खाको बेला पानी आयो भने यो यहाँबाट पार गरेर जान सकिँदैन होइन, पुरै लेदो बग्छ यो ठाउँबाट होइन।
हेलो सर,
यो ठाउँमा पुगेका छ हामी। जे चाहिँ गुल्मी पर्छ, गुल्मीको 1 नम्बर क्षेत्र पर्छ होइन।
यो
यहाँ जे होस् पुल बन्दै रहेछ, खुसी लाग्यो। अब हामी सधैँ यो बाटो हिँड्ने हो घर आउन जान होइन।
पुल निर्माणको लागि बबी सरको ढुङ्गा बोक्दै हुनुहुन्छ।
जे होस् खुसी लाग्यो, पुल चाहिँ निर्माण हुँदै रहेछ। साथीहरू यति बेला हामी चाहिँ भर्खर बागलुङ क्रस गरेर गुल्मी क्रस गरिसकेका छौँ। भिडियो बनाउन सकिएन, फोनमा चार्ज थिएन, अफ हो होइन। अनि रात परिसकेको छ, हामी बिस्तारै बिस्तारै आउँदै गर्दाखेरि रात पऱ्यो। अलि स्पिडमा हिँडेको भए छिटै पुगिन्थ्यो होला, तर स्पिडमा चाहिँ हिँड्नु हुँदैन, किनभने जीवनमै रिस्कमा लिएर हिँड्ने होइन। रिस्क त यसै नै रिस्क हो, त्यही पनि सुरक्षितका साथ आफू ढुक्क भएर चलाउनु पऱ्यो होइन। अहिले म पौधी अम्रा निस्किँदैछु, रात परिसक्यो, अब भिडियो बनाउन सकिँदैन। त्यति बेलासम्म भिडियो हेरिदिनु भयो सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि के छ बबी सर, कस्तो हो?
एकदम ठिक छ सर, यात्रा एकदम रमाइलो भयो।
चिसो?
अब रमाइलो दुःख सुख गर्दै अहिले यहाँसम्म आइयो। हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्न चाहिँ नभुल्नु होला है त। हामी अहिले यति बेला निस्किँदैछौँ सरको गाउँतिर। मलाई पनि धेरै रमाइलो लागिरहेको छ। म पनि अहिले तिहार मनाउन यति आइरहेको छु भन्दै हामी यो भिडियोबाट बिदा लिन्छौँ।
Love you all, bye, ल टेक केयर, सबैजना ख्याल गर्नुहोस् है। चिसो चाहिँ एकदम।
Thank you all.